यो के रहेछ पत्र कागज भुइँभरि छ त।
यो पत्र चाहिँ नितान्तै चाहिँ।
त्यो देखाउनु तल यो त्यहाँ त्यही होला। कहिले उतै छ त्यो अहिलेको त्यो देखाउनु पर्छ अनि यहाँ आउनु फेरि ल। 9 नम्बर कोठामा जानुपर्छ अघिकोमा ल। अब आउनु पर्दैन, काम सक्यो है, अब चाहिँ आउनु पर्दैन। तपाईँ जाँदै गर्नु दिदी, अघिकोमा जाँदै गर्नु।
हराउने हो कि
होइन
फर्केर जाउँ।
अनि ब्याग चाहिँ नलानु हुने मम्मी?
ए लाने नि,
एहे।
सरासरको कोही पठाइहालेँ।
ए ल हुन्छ, तल अघिकोमा जानु ल, अब काम सक्यो।
ज्ञान जस्तो।
ल 9 नम्बर कोठा, तल्लो कोठा 9 नम्बर। ल नगर प्रहरी।
यो मार्केट तयार थियो, एस्टिमेट बनाएछ हाम्रो वडाबाट।
के थियो के थियो?
बगाले मार्केट चाहिँ त्यो कालो पत्थर बगानमा अनि वडाले एस्टिमेट चाहिँ बनाइदिनु भएको थियो लगभग 27,68,000 चान्चुनको। अनि त्यसमा चाहिँ हाम्रो एस्टिमेट चाहिँ 18,30,000 चान्चुनको मात्रै आएछ कि। त्यसमा चाहिँ हजुरलाई
बिना बजेटको काम हो त्यो।
हजुर, पहिलादेखि अब तपाईँको के अरे कोभिडभन्दा अगाडिदेखि हामीले
उसले त के अरे मैले वडालाई राख्नु है त्यहाँ भनेको थिएँ, राखेन।
उसले चाहिँ 18,30,000को चाहिँ एस्टिमेट निकाल्नु के अरे बजेट पारिदिनु भएको छ।
त्यही त त्यो उसमा त्यो के अरे पूर्वाधार गर्नु भनेर मैले भनेको थिएँ त्यहाँ, त्यो पैसा हामी छुट्याउँछौँ कि त्यही उसबाट नगरबाट गर्ने त बजेट उसबाट गर्ने भनेर।
हजुर, अनि उहाँहरूले त्यति मात्रै पऱ्यो यो पाला भनेर दिनुभएको थियो।
अब एकछिन एकछिन, अब एकछिन। त्यो 10 करोड रुपियाँ पैसा हामीले दिएका थियौँ कि उनीहरूलाई त्यो गर्नु कता के गर्ने भनेर।
हजुर। ए
अनि त्यसमा उनीहरूले चाहिँ नि भागभन्डा कता कता के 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 गरे,
हजुर, त्यही त मेयर साहब, उनीहरूले कसरी गर्यो।
त्यहाँ वडाबाट लगाउनु भनेर भनेको थिएँ मैले।
हजुर।
सायद उहाँहरूले कसरी गरिदिनु भएको यो हामी फेरि तपाईँको 17 र 18को अलिक बोर्डरमा पनि पऱ्यो, त्यो हुँदा पनि।
होइन, त्यो यस्तो छ कि त्यो गर्नु भनेर मैले नै भनेको थिएँ। त्यो के अरे अब मेरो यताबाट उसमा मेरो लाइन आइटमबाट गर्दिनँ म, त्यहाँबाट गर्नु है भनेर भनेको थिएँ कि त्यो त्यसकै शर्तमा हामीले दिएको थियौँ पैसा।
हजुर, ए।
त्यो माथि योजनालाई लेखिदिएको छु, यहाँ कति राखेको छ वडाले होइन, कति अप्रुभ हो भनेर लेखेको छु। उसले मलाई आधिकारिक लेखेर दियोस् ल। ल आइहाल्नु अनि अब एकछिन है, त्यो हेर्छु म तपाईँहरूको पनि।
ठिक छ।
आउनु न हौ, ल के छ?
यो मेरो घर गेट नम्बर पैसा आइदिएको।
ल तल 9 नम्बर कोठामा जानुहोस् है। ल आउनु त तपाईँ, बिदा दिइहाल्नु पऱ्यो। के हो यो?
यो ट्रेनको।
ड्रेनको के आयो? ड्रेनको कति आयो खोइ कहाँ? बालुवा गिट्टी ढुङ्गा ढुवानीको लागि कति लाग्छ भनेर भनेको थिएँ, कहिलेको रहेछ मैले त। ओहो यो त असार सोधेको छ ए जेठमा। नगर गौरव योजना त्यतिबाट गर्नु भनेर के भयो? ए ऊ पनि आइसक्यो।
हजुर, हिजो।
ए ल गरौँ न त, काम गरौँ।
हजुर।
ल यी
हजुर।
11 लाख लाग्ने हो।
हजुर। हामी चाहिँ त्यति बेला गर्ने ठाउँ भन्नुभएको छ।
ढुङ्गा गिट्टीको लागि मात्रै त्यत्रो लाग्यो कि के कति निकाल्यो सुरुमा?
त्यही भन्ने हो, त्यो तपाईँ श्रमदानबाट गर्ने हो होइन सर?
एकछिन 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 म हेरिहाल्छु। ए 11 यो कसले निकालेको यो? यसो लेखेर मजाले दिए त हुन्थ्यो, यो हेरिराख्नुपर्छ, के गर्ने गर्ने। यो 17को इन्जिनियर हो ईश्वर विश्वकर्मा भनेको।
हजुर हजुर, भर्खर आउनुभएको नयाँ।
ए सुरजजी कहाँ हो तपाईँ? त्यो के अरे त्यो ईश्वर विश्वकर्मा भनेको कहाँ हो? 17को हो कि कताको? त्यसको के अरे नम्बरको के हो? पुरानै हो कि कस्तो? पुरानो मान्छे चाहिँ कता गयो त्यहाँको? त्यसको नम्बर सेन्ड गर्नु त मलाई। एकछिन बस्नु ल, सोध्नु पर्यो। आउनु त तपाईँहरू किन आउनुभयो?
यो सर, यो अस्ति एउटा यो एलएमआर सर रोडदेखि त्यहाँ यो हजुर
के लिएर आउनु? के भयो? रड सिमेन्ट बालुवाको एस्टिमेट भनेको थिएँ, खोइ खोइ त कति आयो रड सिमेन्ट बालुवा?
हजुर, ए
रड पनि लाउने एउटा
कस्तो राम्रो हुन्छ बलियो चाहिँ राम्रो भन्दा पनि बलियो।
कति आयो त? खोइ यो भन्दैन, यो के लेख्छ लेख्छ, पाने पछि लेख्छ। टोटल
10 लाख कति आएको छ, 9,09,000 कतिको
10,59,000 कति छ।
बिल चाहिँ टोटल चाहिँ।
फाइल बनाएर
खोइ त उपभोक्ता समिति?
पहिले बनाएर ल्याएको पहिले पेस गरिसकेको पहिले
होइन, पहिला यहाँ पेस गरेको थिएँ।
उपभोक्ता समितिमा त्यो अनुगमन समितिमा जनप्रतिनिधि छ?
जनप्रतिनिधि हुनुपर्ने लागेको जस्तो लाग्छ
जनप्रतिनिधि त हुनु पर्यो नि त अनुगमन समितिमा।
त्यसमा छ जनप्रतिनिधि छ नि।
ऊ के अरे वडाको गफरमा बनाउनु पर्छ क्या उपभोक्ता समिति।
हजुर हजुर
फेरि पछि के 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 गजन गुजन भइरहन्छ।
हुन्छ हुन्छ।
ल।
हुन्छ हुन्छ।
यो चाहिँ यसलाईमा राख्नु छ चोक। अस्ति हामीले त्यो एउटा कार्यक्रम गरेको थियौँ लाल वर्षको, त्यसको छेउको हामीले त्यो गरेको थियौँ है, त्यस्तो गरेको थियो, फेरि गर्नु।
यो के रहेछ पत्र कागज भुइँभरि छ त।
यो पत्र चाहिँ नितान्तै चाहिँ यो जनताको कल्याणकारी काम हो।
हजुर,
अनि किनभने धरानमा खानेपानीदेखि सायद अहिलेको दोस्रो समस्याग्रस्त मानिसहरू धेरै पीडित भएको छन् यो 33 केबीको हाई टेन्सनबाट, र जसको निम्ति चाहिँ हामी अहिले चाहिँ म जीवनदीप सुब्बा, म यो हाई टेन्सन पीडितहरूको म धरान 13बाट आएको छु।
यता हजुरको शुभ नाम चाहिँ? हजुर, कुन ठाउँबाट आउनुभयो? कति नम्बर वार्डबाट? धरान 13बाट। यो कागज चाहिँ कागज छ होइन, निवेदन निवेदन छ, वास्तविकता के रहेछ?
धरान 13। वास्तविकता चाहिँ मैले भने धरानमा 900 परिवार जन चाहिँ अहिले यो हाई टेन्सन 33 केबी हाई टेन्सनबाट पीडित छन्। अनि जसको निम्ति चाहिँ हामी सरकारहरू विभिन्न निकायहरूमा माग गरिराखेका छौँ।
यहाँ मेयर साहबलाई भेट्नुको मुख्य कारण चाहिँ के हो, उद्देश्य चाहिँ?
मुख्य काम चाहिँ अब मेयर साहबले चाहिँ अब यो विशेष गरेर नगरपालिकाले नै यसमा चाहिँ समन्वय गरिदिनुपर्छ।
यता हेरिदिनु पर्यो। हजुर,
सीमाङ्कनको कुरा भयो, अन्य सबै कुराको लागि। अनि उहाँको निम्ति चाहिँ हामी निरन्तर उहाँलाई गरिरहेको छौँ। उहाँको सहयोगको आवश्यकता छ, उहाँले हामीलाई गर्नु चाहिँ गरी चाहिराखेको छ। तर यही उद्देश्यको लागि अहिले मेयर साहबसँग हजुर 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 अहिले मेरो परिवारसँग हजुर यो चाहिँ तपाईँको विशेष गरेर 15, 14, 13, 4
यही उद्देश्यको लागि चाहिँ आउनुभएको, हाई टेन्सन सम्बन्धी नै। ल, 900 परिवार। यो चाहिँ कुन ठाउँमा परेछ हाई टेन्सन बढी? यो जति पनि कागज छ हाई टेन्सनमा परेको सबै हो।
यो हाई टेन्सनकोमा चाहिँ अब हामीले
अहिले मेयर साहबलाई भेटेर यही कुरा राख्नुहुन्छ तपाईँ।
यही कुराहरू चाहिँ हामी राख्नेछौँ।
हवस् त, धन्यवाद हजुर।
हुन्छ।